सो त्यस्तै गरी अब छ पालो हाम्रो conservative and non conservative force भनेको के हो र यी कस्तो कस्तो किसिमको फोर्सलाई कन्जर्भेटिभ भन्ने, कस्तो कस्तो किसिमको फोर्सलाई नन कन्जर्भेटिभ भन्ने है। सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट, ठिक छ, अथवा एमसीक्यू को लागि एकदमै इम्पोर्टेन्ट। तिमीलाई भन्छ क्वेसनले चारवटा अप्सन दिन्छ है, अनि के भन्छ which one of the following is conservative force। Option राखिदिन्छ gravitational force, frictional force, viscous force, none of above अथवा अल अफ एबोभ, यस्तो किसिमको अप्सन राखिदिन्छ है। ल, सो यस्तो कन्डिसनमा तिमीहरूले कन्जर्भेटिभ फोर्स कसलाई भन्ने र नन कन्जर्भेटिभ फोर्स कसलाई भन्ने भन्ने कुराको कन्सेप्ट नबुझेसम्म तिमीहरू छुट्याउन सक्दैनौ है। सो पहिले हेरौँ हामी कन्जर्भेटिभ फोर्स भनेको के हो भनेर है। ल, सो कन्जर्भेटिभ फोर्स भनेको के हो भनेपछि यदि हामीले कुनै पनि अब्जेक्टलाई है एक ठाउँबाट अर्को ठाउँमा लग्यौँ, कसरी? फोर्स अप्लाई गरेर है। यदि हामीले कुनै फोर्स एफ अप्लाई गरेर कुनै अब्जेक्टलाई ए देखि बीमा लग्यौँ है, अथवा एक्स देखि वाईमा लग्यौँ र वाई देखि फेरि एक्समा ल्यायौँ है, र टोटल वर्क डन यदि जिरो भयो भने त्यो फोर्स कन्जर्भेटिभ फोर्स हो है, ठिक छ। त्यस्तै गरी यदि हामीले कुनै अब्जेक्टलाई एक्स भन्ने पोइन्टबाट एफ फोर्स अप्लाई गरेर वाईमा लग्यौँ र वाईबाट फेरि एक्समा ल्यायौँ तर पनि वर्क डन जिरो भएन भने त्यो नन कन्जर्भेटिभ फोर्स हो, ठिक छ। सिधा सिधा कुरा, ठिक छ। ल, सो लेख्नु पर्यो भने के भन्छ, when the work done by the force in moving an object round a closed path is zero है, the force is said to be conservative। यसले भन्न खोजेको के, एउटा अब्जेक्ट यहाँनिर छ एक्स भन्ने पोइन्टमा है, ठिक छ। अब यसलाई तिमीले यहाँ वाईमा ल्यायौ है, यहाँ कहाँ ल्यायो? वाईमा, वाई भन्ने पोइन्टमा ल्यायो है, र तिमीले वर्क डन गर्यौ, फोर्स वर्क डन गर्यौ डब्लुएक्सवाई है। So work done by the force and moving an object from point X to Y ले मैले डब्लुएक्सवाई लेखेँ है। अनि त्यसपछि फेरि त्यसले के गर्यो भनेपछि फेरि वाईबाट चाहिँ तिम्रो कहाँ ल्यायो, यहाँ ल्यायो है। So this is work done by the force in moving an object from Y to X है, that is है, that is अब टोटल वर्क डन भनेको चाहिँ डब्लुएक्सवाई र डब्लुवाइएक्स यदि तिम्रो जिरो आयो है, कुनै फोर्सले गरेको work done in moving an object round a closed path is zero, work done zero छ भने यो कन्डिसनको फोर्सलाई के भन्छ, कन्जर्भेटिभ भन्छ है, कन्जर्भेटिभ भन्छ। र यसले के इन्डिकेट गर्छ भनेपछि कन्जर्भेटिभ फोर्समा यो डब्लुएक्सवाई को जुन भ्यालु छ यो अर्को साइडमा गयो भने के भन्छ, माइनस डब्लुवाइएक्स, ठिक छ। कन्जर्भेटिभ फोर्समा WXY equals to minus WYX हुन्छ है, equal and opposite work done हुन्छ, त्यसैले दुइटैले सम गर्दा के हुन्छ, जिरो हुन्छ, ठिक छ। तर नन कन्जर्भेटिभ फोर्समा के हुन्छ भनेपछि वर्क डन जिरो हुँदैन। जस्तै कि एक्सबाट वाईमा लग्यो है, कुनै फोर्सले यहाँ लग्यो, ठिक छ। ल, सो यो भनेको work done by force in moving an object from X to Y है। अनि त्यसपछि अर्को चाहिँ के भयो भनेपछि सरी वाईबाट एक्समा, यतातिरबाट यतातिर ल्यायो र एक्समा ल्यायो, ठिक छ। सो यो भनेको work done by force in moving an object from Y to X, ठिक छ। ल, सो यदि अब टोटल वर्क डन यदि डब्लुएक्सवाई प्लस डब्लुवाइएक्स जोड्दाखेरि सम गर्दाखेरि टोटल वर्क डन यदि जिरो आएन भने यस्तो कन्डिसनको जुन फोर्स छ हामीले अप्लाई गरेको, यो कन्डिसनको फोर्सलाई हामी के भन्छौँ, नन कन्जर्भेटिभ फोर्स भन्छौँ है। कन्जर्भेटिभ फोर्समा चाहिँ जिरो हुन्छ, जिरो हुनु भनेको यो हुन्छ भने पनि हुन्छ है, यसमा चाहिँ जिरो हुँदैन है। अथवा चाहिँ के हुन्छ, WXY not equals to minus WYX हुन्छ नन कन्जर्भेटिभ फोर्समा है। सो जस्तै कि फर इक्जाम्पल म दुई चार इक्जाम्पल दिन्छु, तिमीहरू थाहा पाइहाल्छौ है। कन्जर्भेटिभ फोर्सको बेस्ट इक्जाम्पल के हो भनेपछि जस्तै कि हाम्रो ग्राभिटेसनल फोर्स है, ग्राभिटेसनल फोर्स, ठिक छ। सो ग्राभिटेसनल फोर्स भनेको हाम्रो सनको वरिपरि सबै ग्राभिटेसनल फोर्सकै कारणले अथवा ग्राभिटेसनल फोर्सले नै विभिन्न प्लानेटहरूलाई सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्दछ र एउटा राउन्ड क्लोज्ड पाथमा मुभ गर्दैछन् र टोटल वर्क डन जिरो हुँदैछ है। ठिक छ। सो ग्राभिटेसनल फोर्स है, त्यसै गरी इलेक्ट्रोस्ट्याटिक फोर्स है, इलेक्ट्रोस्ट्याटिक फोर्स अथवा इलेक्ट्रिक फोर्स पनि भन्छ है, इलेक्ट्रोस्ट्याटिक फोर्स है। यही फोर्सको कारणले गर्दाखेरि इलेक्ट्रोन प्रोटोनको वरिपरि घुमिरहेको छ है, अर्थात् इलेक्ट्रोस्ट्याटिक फोर्सले इलेक्ट्रोनलाई सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ है। त्यसै गरी म्याग्नेटिक फोर्स है, त्यसै गरी के हुन्छ म्याग्नेटिक फोर्स है। ठिक छ। इटिसी है, इटिसी भनेको यस्तै यस्तै अरू है, भनेको मतलब तिनटासम्म आयो भने तिमीले अब अर्को कति सम्झिने त है। इटिसी भनेको इन्ड अफ थिङ्किङ क्यापासिटी है। ठिक छ। ल, सो त्यस्तै गरी यतातिर इक्जाम्पल लेख्नु पर्यो भने नन कन्जर्भेटिभ फोर्सको बेस्ट इक्जाम्पल हो फ्रिक्सनल फोर्स है। के हो? फ्रिक्सनल फोर्स है, अर्थात् इन्टरनल फ्रिक्सन है, फ्रिक्सनल फोर्स। त्यसै गरी भिस्कस फोर्स है, भिस्कस फोर्स। ठिक छ। ल, सो इटिसी फ्रिक्सनल फोर्स भनेको दुईटा सलिड सर्फेसको बिचमा लाग्ने फ्रिक्सनल फोर्स हो, रेसिस्टिङ फोर्स हो भने भिस्कस फोर्स चाहिँ लिक्विड र ग्यासमा अर्थात् दुईटा लेयरको बिचमा लाग्ने फ्रिक्सनल फोर्स नै हो। सो यो दुईटा फ्रिक्सनल फोर्स र भिस्कस फोर्स याद गर्ने र यतातिर gravitational force, electrostatic force, magnetic force, यो सबै तिनटा यतातिरको इक्जाम्पल र दुईटा यतातिरको इक्जाम्पल यदि तिमीलाई याद छ, तिमी कन्फर्म छौ भने तिम्रो इक्जाममा आउने एमसिक्यू चाहिँ तिमी सल्भ गर्न सक्छौ, अर्थात् कुन कन्जर्भेटिभ फोर्स हो, कुन नन कन्जर्भेटिभ फोर्स हो भन्ने कुरा तिमीहरू छुट्याउन सक्छौ है। ल, सो अब चाहिँ हामी यस्तै गरी conservative and non conservative force पछि म जान्छु इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा है। केमा जान्छु? इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा। ठिक छ। ल, सो इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा है, इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा। ल, सो यसमै चाहिँ म स्टडी गराउँछु। सो एक साइडमा राख्छु म इलास्टिक कोलिजन है, कुन कोलिजन? इलास्टिक कोलिजन है, र अर्को साइडमा राख्छु म इनइलास्टिक कोलिजन। ठिक छ, इलास्टिक कोलिजन र इनइलास्टिक कोलिजन। ल, सो पहिला त हामीले कोलिजन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है। कोलिजन भन्ने बित्तिकै तिमीहरू के बुझ्छौ? कुनै दुईटा चिज ठोक्किनु है, अर्थात् ठक्कर खानु है। सो तर फिजिक्समा कोलिजन भनेको कुनै दुईटा चिज ठोक्किनु मात्रै कोलिजन होइन है। यदि एउटा अब्जेक्टले अर्को अब्जेक्टलाई इन्फ्लुएन्स गर्दैछ भने त्यो पनि a kind of collision in physics है। जस्तै कि तिमी कोठामा मजाले पढ्न खोज्दैछौ, भोलि इक्जाम छ भनेर है, तिम्रो छिमेकीले साइडमा डिजे बजाएर पुरा डान्स गरिरहेछ है, अर्थात् तिमीलाई डिस्टर्ब गर्दैछ, तिमीलाई इफेक्ट गर्दैछ। So that is also a kind of collision है। ठिक छ, सबै टाइपका कोलिजनहरू हामी देख्न पनि सक्दैनौँ है। ठिक छ, सो कोलिजनमा मोमेन्टम र इनर्जीको ट्रान्सफर हुन्छ है। कसैमा मोमेन्टमको मात्रै हुन्छ, कसैमा इनर्जीको हुन्छ, कसैमा दुइटै हुन्छ। So in physics collision is not only the physical contact between two object है, but if one object affects another then it is also a collision है। So here we study about two types of collision, elastic collision and inelastic collision है। ठिक छ, सो इलास्टिक कोलिजन हामी चाहिँ के बुझ्छौँ भनेपछि elastic collision is the collision in which kinetic energy as well as linear momentum both remains conserved है। इलास्टिक कोलिजनमा के अरे? इलास्टिक कोलिजनमा के अरे? लिनियर मोमेन्टम है, यसमा linear momentum as well as है, as well as kinetic energy both remains conserved है। ठिक छ, बोथ रिमेन्स कन्जर्भ्ड। ल, सो काइनेटिक एनर्जी र लिनियर मोमेन्टम दुईटै कन्जर्भ हुन्छ, त्यस्तो कोलिजनलाई के भन्छ? इलास्टिक कोलिजन है। इनइलास्टिक कोलिजनमा लेख्नु पर्यो भने the collision in which linear momentum remains conserved है। The collision in which linear momentum remains conserved है, रिमेन्स कन्जर्भड है, रिमेन्स कन्जर्भड है। The collision in which linear momentum remains conserved but not kinetic energy है, तर काइनेटिक एनर्जी कन्जर्भ हुँदैन है। ठिक छ, मेन लेख्ने कुरा त्यही हो। अब तिमीले आफ्नो हिसाबले डेफिनेसन लेख्ने। The collision in which linear momentum as well as kinetic energy both remains conserved is called elastic collision. The collision in which linear momentum remains conserved but kinetic energy do not remains conserved is called inelastic collision है। ठिक छ, ल सो that is, यसमा के हुन्छ? Principle of conservation of linear momentum हामीले डाइनामिक्समा पढ्यौँ है। सो यसको मतलब हो m1 u1 plus m2 u2 equals to m1 v1 plus m2 v2, अर्थात् total sum of linear momentum before collision equals to total sum of linear momentum after collision बराबर छ भने त्यसलाई भन्छ principle of conservation of linear momentum, linear momentum conserve हो है। ठिक छ, यो भनेको के अरे? यो भनेको लिनियर मोमेन्टम कन्जर्भ है, लिनियर मोमेन्टम कन्जर्भ है, लिनियर मोमेन्टम कन्जर्भ भयो भन्ने भन्छ। एन्ड अल्सो यसले के भन्छ? काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ। भनेको मतलब 1/2 एउटा अब्जेक्टको काइनेटिक एनर्जी सुरुको प्लस 1/2 अर्को अब्जेक्टको काइनेटिक एनर्जी सुरुकै है, equal to 1/2 m1 v1 square plus 1/2 m2 v2 square है। ठिक छ, यो भनेको initial kinetic energy before collision, यो भनेको final kinetic energy after collision है। यसले के भन्छ? यसले चाहिँ भन्छ कि काइनेटिक एनर्जी रिमेन्स कन्जर्भ है, काइनेटिक एनर्जी रिमेन्स कन्जर्भ, दुइटै कन्जर्भ भयो भने त्यसले के भन्छ? लिनियर इलास्टिक कोलिजन है। जुन कोलिजनमा kinetic energy as well as linear momentum दुइटै कन्जर्भ हुन्छ त्यसलाई भन्छ इलास्टिक कोलिजन। तिमीले डेफिनेसनमा लेख्ने पनि यति हो, योभन्दा बढी एक अक्षर पनि नलेख्ने है। ठिक छ, ल सो त्यस्तै गरी that is यसमा के हुन्छ? लिनियर मोमेन्टम कन्जर्भ हुन्छ, that is m1 u1 plus m2 u2 equals to m1 v1 plus m2 v2 त यसमा पनि हुन्छ है। सो लिनियर मोमेन्टम कन्जर्भ हुन्छ यसमा है, यसमा चाहिँ लिनियर मोमेन्टम है, लिनियर मोमेन्टम कन्जर्भ हुन्छ है। ठिक छ, ल सो बट है, यसमा एन्ड राखेको थिएँ मैले, यसमा बट भनेको तर है, तर भन्ने बित्तिकै हाम्रो के हुन्छ? तर भनेपछि हाम्रो दिमाग खराब भइहाल्छ है। 1/2 m1 u1 square plus 1/2 m2 u2 square not equals to 1/2 है, 1/2 m1 v1 square plus 1/2 m2 v2 को स्क्वायर है। यसमा चाहिँ के भयो? Kinetic energy do not conserve है, do not remains conserve. ठिक छ, ल सो यसलाई भन्छ इनइलास्टिक कोलिजन है। अब इक्जाम्पल है, जस्तै कि कस्तो कोलिजनलाई इलास्टिक कोलिजन भन्ने है, दुईटै कन्जर्भ हुन्छ अरे। ठिक छ, भनेपछि इलास्टिक कोलिजन भनेको हामी आफ्नो आँखाले, यो नाङ्गो आँखाले देख्न सक्दैनौँ है। ठिक छ, जस्तै कि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ एयर मोलिक्युल्सहरू, oxygen molecules, nitrogen molecules, carbon dioxide gas molecules, विभिन्न मोलिक्युल्सहरू छन्। यो मोलिक्युलहरूको बिचमा पनि कोलिजन भइरहेको छ है, तर हामी देख्दै छैनौँ है। तर एकदमै हाई रिजल्भिङ माइक्रोस्कोपले हेर्दाखेरि हामी कोलिजन देख्न सक्छौँ है। So collision between gas molecules is elastic collision है। ठिक छ, के भन्न सक्छौँ हामी? कोलिजन बिट्विन है, सो ग्यास मोलिक्युल्स। ठिक छ, यो कोलिजन हामी आफ्नो चाहिँ नेक्ड आईले देख्न सक्दैनौँ है। त्यसै गरी तिमीहरूले केमिस्ट्रीमा एउटा एक्सपेरिमेन्ट पढाएको छ है, Rutherford alpha particle scattering experiment है। ठिक छ, रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टमा जुन अल्फा पार्टिकलको कोलिजन छ है, कोलिजन छ है गोल्ड फोइलसँग, त्यो चाहिँ इलास्टिक कोलिजन हो, त्यो पनि इलास्टिक कोलिजन हो है। सो के हो त? त्यसै गरी कोलिजन बिट्विन ग्यास मोलिक्युल्स है। सो त्यसै गरी कोलिजन अफ alpha particle है, collision of alpha particle in Rutherford है, Rutherford alpha particle scattering experiment है, स्क्याटरिङ एक्सपेरिमेन्ट है। ल, so it is these are the elastic collision example है, इलास्टिक कोलिजनको इक्जाम्पल हो यो है। त्यसै गरी इनइलास्टिक कोलिजन भनेको चाहिँ है, इनइलास्टिक कोलिजन भनेको चाहिँ हामी जति पनि आँखाले देखिरहेका छ है, हिजो भर्खरै मैले चाहिँ एउटा बाइक र एउटा हाइस ठोकिएको देखाएको थिएँ है, त्यो इनइलास्टिक कोलिजन हो है। ठिक छ, यो भनेको के हो त? कोलिजन बिट्विन है, कोलिजन बिट्विन, ठिक छ, so collision between bus and truck है, ठिक छ। ल, त्यस्तै गरी कोलिजन बिट्विन भेहिकल्स है। ल, यति तिमीले आफ्नो आँखाले देख्ने बेला तिमीहरू मान्छे मान्छे पनि ठोक्किन्छौ नि हैन, साथी साथी बिचमा, त्यो पनि इनइलास्टिक कोलिजन हो है। तिम्रो आँखाले जति पनि कोलिजन देख्छ त्यो इनइलास्टिक कोलिजन हो है। बस र ट्रेनहरू ठोक्किन सक्छ है, ठिक छ, बस र ट्रक ठोकिन सक्छ, साइकल र मोटरसाइकल ठोकिन सक्छ। So these all are the examples of inelastic collision है। याद गर, the collision in which linear momentum remains conserved but kinetic energy do not remains conserved is called inelastic collision. For example, collision between bus and truck है, collision between vehicles, ठिक छ। So the collision in which linear momentum as well as kinetic energy both remains conserved is called elastic collision. For example, collision between gas molecules, collision of alpha particle in Rutherford alpha particle scattering experiment, ठिक छ। सो यति कुरा जान्यो भने सर्ट क्वेसन इक्जाममा आयो भने तिमीहरू चाहिँ हाँसी हाँसी नाची नाची है, मजाले चाहिँ तिमीहरू मलाई सम्झी सम्झी है तिमीहरू के गर्न सक्छौ त, लेख्न सक्छौ है। ल, सो हाम्रो इलास्टिक र इनइलास्टिक कोलिजन पनि सकियो है। अब छ पालो हाम्रो वान डाइमेन्सनल इलास्टिक कोलिजन, र यो पनि चाहिँ हाम्रो डेरिभेसनको लागि है, डेरिभेसनको लागि इम्पोर्टेन्ट टपिक हो है। सबैभन्दा इम्पोर्टेन्ट यो वाला हो, principle of conservation of mechanical energy. त्यसपछि सर्ट क्वेसनको लागि यो वाला हो है। त्यसपछि मुड आयो भने लङ क्वेसनमा यो पनि आउँछ डेरिभेसनको रूपमा है। सो अब छ पालो हाम्रो one dimensional elastic collision.